यदि तपाईहरुले पनि Super Khudi Hydro Power Limited buy गरिसक्नु भएको छ अथवा बाई गर्ने सोचिराख्नु भएको छ भने अबको समयमा चाहिँ यो स्टकलाई बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। आउनुहोस् लागौँ विषयवस्तुतिर। हाम्रो अगाडि चाहिँ एसकेएचएल को चार्ट रहेको छ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ 298 को जोनतिर चाहिँ नेप्सेमा लिस्टिङ भएको थियो। त्यसपछि यसको प्राइस चाहिँ निरन्तर रूपमा बढेको थियो भने बढ्दै गएर चाहिँ यसको प्राइस चाहिँ 1360 को जोनसम्म पनि पुगेको थियो भने केही दिन यतै सस्टेन हुने प्रयास गर्दा गर्दै पनि प्राइसमा चाहिँ सेलिङ प्रेसर आएर यो स्टक चाहिँ झरेको थियो। त्यसपछिको सिनेरियोमा हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ झर्दै आएर चाहिँ 836 को जोनसम्म पनि पुगेको थियो भने धेरै दिनसम्म प्राइस चाहिँ यही जोनतिर सस्टेन भएको थियो भने त्यसपछिको दिनमा चाहिँ प्राइसले यो अप्पर साइडतिरबाट आइरहेको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्दै राम्रो वृद्धि गरेको थियो भने 1029को लेभलमा चाहिँ यसले रेजिस्टेन्स फेस गरिराखेको छ। अबको समयको लागि यो स्टकमा इम्पोर्टेन्ट जोनहरूको कुरा गर्ने हो भने 836को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ एकदमै स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 1029को यो लेभल चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा काम गर्नेछ। अहिले हेर्ने हो भने पनि प्राइस यही रेजिस्टेन्सको जोन नजिकै आउँदै गर्दा यो जोनबाट नै झरेको छ। त्यस्तै गरी यसमा दोस्रो रेजिस्टेन्सको कुरा गर्ने हो भने 1226को लेभलमा रहेको छ। यो स्टकको प्राइस एक्सन हेर्ने हो भने केही समय यो स्टकको प्राइस चाहिँ साइडवेज रहेर त्यसपछि बढेर जान सक्ने देखिन्छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरुले चाहिँ यो सपोर्टको जोनतिरै यसलाई बाइङ गर्नुभएको थियो भने यो स्टकको प्राइस चाहिँ 836को यो जोनभन्दा माथितिर नै सस्टेन भएसम्म यो स्टकलाई होल्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरी कसैले चाहिँ यो टपतिर बाइङ गर्नुभएको छ भने उहाँहरूले पनि यो स्टकको प्राइस 836को यो सपोर्टको जोनभन्दा माथि नै रहेसम्म होल्ड गर्न सक्नुहुन्छ। र यसरी हेर्ने हो भने यो स्टकको टपदेखि स्टप लसको पोइन्टसम्म हेर्दाखेरि 21%को यसमा चाहिँ स्टप लस हुने देखिन्छ। यदि तपाईँहरू चाहिँ यति ठुलो रिस्क लिन चाहनुहुन्न भने तपाईँहरू चाहिँ हाफ क्वान्टिटी यसमा चाहिँ सेल गरेर चाहिँ हाफ क्वान्टिटी चाहिँ होल्ड गर्न सक्नुहुन्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने फेरि पनि प्राइस करेक्सन भएर यो 900देखि 836को यो जोनतिर आउँछ भने यो जोनतिर चाहिँ यो स्टकलाई नयाँ बाइङका लागि हेर्न सकिनेछ। यसमा स्टप लसको कुरा गर्ने हो भने यदि प्राइस झर्दै आएर चाहिँ 836को यो जोनभन्दा मुनितिर प्राइस आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो स्टकलाई चाहिँ सेल गरेर चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ। र यदि प्राइस बढ्दै जान्छ भने 1226सम्मको चाहिँ पहिलो टार्गेट रहनेछ भने 1300को लेभलतिर चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ। हवस् त हाम्रो यो भिडियोलाई चाहिँ रिफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।